हाई साथीहरू, हामी पोखरा आएछौँ। यहाँ साँझको खाना खाएर यसो घुम्न पर्यो भनेर यता आएका छौँ। सबै हाम्रो फ्यामिली, दिदी बहिनी भिनाजु सबै भएर छोराछोरी यहाँ पोखराको दृश्य देखाउँदैछन्। हजुरहरूलाई हेरिदिनु होला।
हामी फेवातालतिर हिँड्दैछौँ है अहिले। हामी कतिजनाको ग्रुप छौँ भने 16जनाको ग्रुप छौँ।
अहिले हामी फेवाताल हो कि कहाँ हो र?
फेवातालमै हो।
फेवातालमा।
यहाँ होटलै होटल रहेछन् सबै होइन, दायाँ बायाँ जताततै पुरै होटल एरिया, टुरिस्ट एरिया रहेछ क्या, टुरिस्ट एरिया एकदम रमाइलो।
सबै एरिया होटलै रहेछ कि?
भिनाजु पछि छोडियो।
लामो
हँ?
लामो
रमाइलो छ। यसरी घुम्न पाउनु एउटा मौकाले होइन, भाग्यले पाउने हो, यो पनि भाग्यले जुराएको हो।
दुर्गा ल होइन, कहाँसम्म पुग्ने हो दुर्गा?
हजुर, अब लेक साइड जानु।
कहाँसम्म पुग्ने हो र? ए ल ल, ए हाम्रो ठुलो दिदी भिनाजु छोडिनु कि दिदी, अगाडि लाउनु पर्यो भिनाजुलाई। हिँड्नु भिनाजु अगाडि। यो जाडो यहाँ आएको त नि घुम्न भनेर पानी परेर साह्रै जाडो छ त नि, कति जाडो कति जाडो हेर त।
कति जाडो छ असाध्यै, तर गोजा हात राखेर हिँड्नु परेछ।
अब मधेसमा बसेका मान्छे अब मधेसमा जस्तै होला भनेर खासै कपडा नि बोकेर आइएन।
राम्रो छ होइन? यहाँ त राम्रै छ होइन?
राम्रो, एकदम राम्रो। हेर्नु त भिनाजु,
तर अलिकति चिसो चिसो त हो।
हल्का चिसो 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 मौसममा रमाइलो हुन्छ।
चिसो चिसो मौसम।
यहाँ चाहिँ उ रहेछ होइन, लन्ड्री।
धेरै गर्मी आयो नि सकेन त सकेन थिएन। अन्त नि
ल आइस।
ल ऊ तिनीहरू अगाडि गइसक्यो। ल साथीहरू, अब हामी फेवातालतिर हिँडेका छौँ। हाम्रो फ्यामिली टुर। हतार भएछ कतिखेरमा पुगिन्छ भनेर दौडिया छन् नानी बाबुहरू सबै। दृश्य देखाउँदैछु साथीहरू। म पहिलोचोटि आएको है यो पोखरा, ढाँट्ने कुरो भएन हजुरहरूलाई। पहिलोचोटि आएछु, मलाई एकदम रमाइलो लागेको छ, एकदम राम्रो छ, एकदम खुसी छौँ हामी सबै। कता हो यता?
बाटो खानु।
ल हाम्रो फ्यामिली ए कति छौँ अहिले दुईवटा त बाबुले नसके।
साथीहरू किन यस्तो लागेछ भन्नुभयो होला, म यो जाडाले हो होइन, मलाई जाडाले हो, यो साँट पारेको होइन है,
जाडो जाडो जाडाले यस्तो पानी आएको त हामीले मधेसमा बसेका मान्छे, मधेसमा बसेका उहाँ गर्मी त्यही अनुसार आइयो। धन्न यो टोपी पनि भिनाजुको रहेछ र लाउन पाउनु
बुढाको लगाएर हिँडेको।
होइन कि यहाँ टोपी धन्न भिनाजुले यति राख्नु भयो रहेछ अरे।
यो फेरि स्टाइल होइन कि, स्टाइल
क्या राम्रो सिन। उही उही उही।
आएर जेठा भिनाजु यहाँ अस्ट्रेलियाबाट आउनुको सालीहरूलाई सबैलाई घुमाऊँ यसो पोखरातिर। अब कता कता लानुहुन्छ हाम्रो भिनाजुले? आजसम्म अब बुटोलदेखि यहाँ पोखरासम्मको यात्रा। अब भोलि भोलि कता कता जाने हो त्यो थाहा छैन, कता कता हुन्छ। भोलिको दृश्य भोलि देखाउने छु साथीहरू।
के अहिले चिनो लाने क्या, के अरे चिनो के भन्छ?
कश्मीर छ। हेर्नु पाएन।
कता कता गएँ केटाकेटी छोडिनु फेरि। दुर्गा गई गई त हिँड्ने हौ है। यो हाम्रो टोली, म माथिको दिदी साइल दिदी, यो यता हेर्नु त साइल दिदी। ल म माथिको दिदी साइल दिदी, म काइली हुँ, यो ठुलो दिदी माइली दिदी आउनुभयो होइन।
काँली जाऊ र
काइली राइली दुर्गा
मैले आइल न अरू आइल।
छाइली, ए छाइली छाइली यता हेर, छाइली यिनी बहिनी हुन्।
हजुर ल रमाइलो भएको
ग्वाइली फेरि उतै छोडिन्, बाबु बिरामी भए बिचरा, अब गाडी लाएर उतै रुमतिर बसिछन्। हामी धेरै छौँ दिदीबहिनी, अझै यसैमा पनि हामी छुटेका छौँ। कतिजना छुट्टियो अझै? 3जना दिदीबहिनी छुट्नुभयो। धेरै उहाँहरूलाई धेरै मिस गरेका छौँ। रेखा, जमुना दिदी, ईश्वरालाई धेरैभन्दा धेरै मिस गरेका छौँ।
खै खै खै
हामी यसरी साँझको टाइममा खाना खाएर, खाना पनि पच्छ, यसो हेरौँ न त यो पोखरा कस्तो रहेछ के रहेछ, यसो घुमौँ बच्चा बच्चीलाई लिएर भनेर यसरी हिँडेका छौँ साथीहरू।
यिनका आमा छोरा दुई भाना जस्ता छन् के रे। यिनले तिनवटा बच्चा पाइग्यो यिनले, तिमीले दुईवटा छोरा एउटी छोरी। ए दुईवटा त छोडी यहाँ अब गाडीमा सिटै भएन के। अब 16जनाको सिट हो, अब 16जना त हामी दिदीबहिनी चाहिँ भइगयो, एकान्डा छोरछोरी ल्याउँदा पनि पुग्यो। अब भिनाजुहरू पनि भन्नु पऱ्यो। त्यसो गर्दाखेरि अब छोराछोरी सबै ल्याउन पाइयो छैन, सबैका सबै आएनन्। अझै हामी सबै फ्यामिलीहरू, अझै छोराछोरी सबै, अझै दिदीबहिनी सबै आउनु पाएको भए अझै रमाइलो हुन्थ्यो होला। ल, छुटेका दिदीबहिनीलाई धेरै मिस गरेकी छु। हाम्रो फ्यामिलीलाई यसरी साथ सपोर्ट दिनुहोला, भिडियो हेरेर साथ सपोर्ट दिनुहोला, माया गरिदिनुहोला भन्दै यो भिडियो मैले यहीँ अन्त्य गर्दछु। हस् त, नमस्ते।